त्यहाँ बच्चा छन् साथी हो। ल झ्याम्म लाएर ल चाहिएमा सम्पर्क गर्नु होला भन्न मिल्छ। रक्सी सम्झिँदै पानी खानु बेलाको। टक्क लाएर साथीहरू, मौसमले च्यालेन्ज गरिसकेपछि शङ्करले फेरि आज पनि शिकारको जो गर्न हिँडिसकेको छ 2 नम्बरतिर होइन। झ्याम्म लाएर हुन त मौसमले च्यालेन्ज सधैँ गरेको हो, लगभग 10-15 दिन भइसके पानी आएको आई आएको आई आएको आई गरेको छ। तर पनि दिनदिनै सिकार खान त पैसा पुग्दैन, त्यही पनि हप्ता एक भयो सिकार नखाएको।
अच्छा,
हप्ता एक भएपछि त शङ्करलाई खुल्दुली लगाइहाल्छ होइन र भाइ, लाग्छ।
ठीक है।
त्यही भएर भाइ र म भएर हिँडिरहेका छौँ 2 नम्बरतिर सिकार लिन। झ्याम्म लाएर साँझ पो सबै काम भएर तरकारीको जो गर्न हिँडिरहेका छौँ। त्यही हो साथी हो, सिकार त बेला बेलामा खान पर्यो। साँझ पोहोको मौसमलाई यस्तै छ साथी हो, पानी पर्ला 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 जस्तो भइरहेछ। त्यही पनि शङ्कर हिँडिरहेको छ गाउँतिर। बाटा चाहिँ सबै भलले खोलेर बेहाल छ। हाम्रो बाटो चाहिँ पुरै के अरे पानीले क्षतिग्रस्त भएको छ होइन। गाडी चाहिँ आउन सक्दिनन् भन्नु पर्यो होइन, नआउने भइसकेको छ। त्यही हो, गाउँतिर चाहिँ पुरै कच्ची बाटाभरि भत्काएर खोलेर बेहाल छ होइन। नआउने चाहिँ मकैबारी नि खदारेर बेहाल छ। तपाईँको गाउँघरतिर चाहिँ पानीले के कति क्षति गरेछ फटाफट कमेन्ट गर्न नभुल्नु होला होइन। मकै उम्रे कि उम्रेन, शङ्करे कहाँ त आज जेसिबी लाग्न आँटो। दर्शकबिन, म चाहिँ तपाईँहरूलाई अनिल दाईका बुङ्गुर देखाउँदैछु होइन, जुन चाहिँ मेरासित सँगैलेका पाठापाठी हुन्, मेरा जतै हुन्। एमा हिलो भन् यता हुन् कि यिनी पाठा दिए त्यो भन्दा दिएन कि दिएन यसैका कहाँ
तिनै जाने कि पहिला त्यसका नि छन्
लगाखेरि त्यहाँ बच्चा छन् साथी हो। ल झ्याम्म लाएर ल चाहिएमा सम्पर्क गर्नु होला भन्न मिल्दैन, अनिलले त मलाई दिएनन्। जौनो ठुलो हो त्यही दिनुहोस्। साबास, टक्क लाएर 2 किलाको कुखुरो लिएर आइयो साथीहरू, दुई भाइलाई जिनिस लिएर आइयो होइन।
जिनिस।
भालेको पोथ्यो हेर त,
यसको त यता देखिन्न शङ्कर दाइ, यतै हेर्न पर्छ यसलाई त।
ए त्यता होइन कि यता शिरतिर हेर,
भाले शङ्कर दाइ
भाले भाले। ल साथीहरू, अब चाहिँ घर गएर यसको व्यवस्था गर्नै पर्यो होइन।
बेटाबाट पुरा तयारीमा बसिरहेको।
बा चाहिँ पुरा पानी तताएर तयारीमा बस्न होइन, तयारी अवस्थामा बस्नु हो। त्यही हो, अहिले चाहिँ घाम लाखान ठक्क लाएर टक्क लाएर साथी हो, हाम्रा बाले चाहिँ जिनिस पकाउने मेसो गर्दै हुनुहुन्छ। यो चाहिँ ढक यति हो जिनिस एक भागको झ्याम्म लाएर आज चाहिँ बाले कस्तो बनाउनुहुन्छ भन्ने कुरो बनासी मात्र थाहा हुन्छ होइन। तेल हाल्नुहोस् भा, तेल ठोक्नुहोस् भा, तेल थोरै ठोक्नुहोस्। ल भयो, त्यो मेरा बा त्यत्रो तेल
पाक्न पऱ्यो फेरि।
3 यति मासुलाई मेरा बा 2 किलो पक्ने तेल पाक्ने तेल हालेर साथीहरू तोरी भुट्याउनु भयो, तोरी भरिसक्नु।
डारो दिन्छ डारो। ल अब जिनिस पर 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 हुन्छ। ल दर्शकवृन्द, अब मासु चाहिँ कस्तो भन्छ हाम्रो। ओ मेरा बा, बाल त कालो बनाउनु है। रक्सी ल्याइदिन्छु अनि त्यही गोपेले बाले कालो बनाउनु छ बाले मासु। साथी हो, झ्याम्म लाएर ल टोली खान सुरु गरौँ। हम बाले चाहिँ जिनिस बिना खाँदै हुनुहुन्छ मासु। गाउँमा हुन्छ सिकार बिना, रौसी बिना सिकार खाँदै हुनुहुन्छ। पहिलोचोटि पानी सम्झिँदै रक्सी सम्झिँदै पानी खानु बेलाको। ल ल कस्तो बनाउनु मासु चर्को खाए मुलाबाट गाली गर्नु ल।
बिल अगाडि पैसा छ भने।